यस वर्षको नोभेम्बरमा अमेरिकामा राष्ट्रपतिको निर्वाचन हुँदैछ। नोभेम्बरमा हुने चुनावमा अघिल्लो चुनावमा झैं दुई प्रभावशाली व्यक्तित्व जो बाइडेन र डोनाल्ड ट्रम्प बीच नै महाभिडन्त हुने भएको छ। अमेरिकामा चुनाव नजिकिएसँगै टेलिभिजन डिबेट हुने गर्दछ। सन् 1960 देखि सुरु भएको टेलिभिजन डिबेट अझैसम्म पनि चलन चल्तीमा छ। 2024 को भिडन्तमा भने बाइडेन र ट्रम्पको पहिलो टेलिभिजन डिबेट सकिएको छ। नेपाली समयअनुसार शुक्रबार बिहान सीएनएनबाट उक्त डिबेट लाइभ प्रसारण गरिएको थियो। सीएनएनको राष्ट्रपतीय निर्वाचन बहसमा उनीहरूले आप्रवासन, गर्भपतन र विदेश नीति जस्ता विषयमा मत भिन्नता व्यक्त गरे। युक्रेनमा रुसले जारी राखेको युद्ध र उत्तर एटलान्टिक सैन्य संगठन नेटो बारेको धारणामा पनि उनीहरू फरक फरक कित्तामा देखिएका छन्। ट्रम्पले बाइडेनले लिएका विदेश नीति र अर्थतन्त्र जस्ता विषयमा आलोचना गरे। बाइडेनले भने ट्रम्पले यसअघि सन् 2020मा भएको राष्ट्रपतीय निर्वाचनको परिणाम उल्ट्याउन गरेको प्रयास र फौजदारी अपराधको मुद्दामा दोषी ठहर भएका जस्ता प्रसंग उल्लेख गर्दै पूर्व राष्ट्रपतिको आलोचना गरे। सन् 2024 को निर्वाचन अघि भएको पहिलो सार्वजनिक बहसमा एकजनाको बोल्ने पालोमा अर्का उम्मेद्वारहरूको माइक बन्द गरिएको थियो। बहसका क्रममा ट्रम्पले बाइडेनको विदेश नीति र सैन्य नीतिको आलोचना गर्ने क्रममा विश्व तेस्रो विश्वयुद्धको नजिक पुगेको बताए। किम जोङ उन र सी जिनपिङलाई तानाशाहको संज्ञा दिँदै उनले विदेशी तानाशाहहरूले बाइडेनलाई सम्मान नगरेको र उनीहरूसँग नडराएको दावी गरे। प्रत्युत्तरमा बाइडेनले नेटोको एक सदस्य राष्ट्रमाथि आक्रमण हुँदा नेटोको नियमअनुसार अमेरिका त्यसमा संलग्न हुनुपर्ने बताए। उनले पुटिनले किएभमा गरिरहेको आक्रमणको प्रतिकार नभए थप युद्ध हुन सक्ने जिकिर गरे। अमेरिकी इतिहासमा सबैभन्दा ज्येष्ठ राष्ट्रपति बन्ने प्रतिस्पर्धामा रहेका बाइडेनलाई उनको उमेरबारे पनि सोधिएको थियो। दोस्रो कार्यकालका लागि निर्वाचित भए कार्यकालको अन्त्यमा बाइडेन 86 वर्षका हुनेछन्। बाइडेनले ट्रम्प पनि आफूभन्दा 3 वर्ष मात्रै कान्छो भए पनि उनी कम सक्षम रहेको आरोप लगाए। 90 मिनेटको बहसमा बाइडेन अकमकाए भने ट्रम्पको स्वर ठूलो सुनिएको थियो। बाइडेनको प्रस्तुतिप्रति उनको पार्टीका समर्थकहरूले चिन्ता व्यक्त गरेका छन्। यो बहसले आगामी राष्ट्रपति को हुन्छन् भन्ने लगभग निर्धारण गर्नेछ। टेलिभिजन बहससँगै चुनौतीको चाङ लागेका बाइडेनको यात्रा कठिन देखिएको छ। तर देशका जनताले आफ्नो बहुमूल्य मत बाइडेनलाई दिएर दोस्रो पटक राष्ट्रपति बनाउँछन् वा यसपटक पूर्व राष्ट्रपति ट्रम्पलाई निर्वाचित गराउँछन्, त्यो भने चुनावको अन्तिम नतिजाले निर्धारण गर्नेछ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पाको रिपोर्ट।